र उत्कृष्ट जनशक्तिलाई सिधै सङ्गठनमा भित्राइन्छ। भनेको छोटो प्रक्रियाद्वारा एक्सलेन्ट मेन पावरलाई सिधै नियुक्ति दिएर काममा लगाइन्छ, अर्थात् सङ्गठनमा प्रवेश गराउने पद्धति सकारात्मक भर्ना प्रणाली हो। अहिले हाम्रो लोकसेवाको प्रणाली के हो त? यसलाई नकारात्मक भर्ना प्रणाली भनिन्छ, किनभने यसमा सिरिज अफ सेलेक्सन प्रोसेस हुन्छ, हैन? यसको दोस्रो पार्ट छ आन्तरिक पदपूर्तिको सबल र दुर्बल पक्ष। आन्तरिक पदपूर्ति यहाँहरूले बुझ्नुहुन्छ हैन, सेवाभित्रकै कर्मचारीहरू बीच मात्र या त प्रतिस्पर्धा गराउने या बढुवा प्रक्रियाद्वारा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने पद्धति हो आन्तरिक पदपूर्ति भनेको। अर्थात् संक्षेपमा भन्दा सेवाभित्रकै कर्मचारीहरूबाट रिक्त पदको पूर्ति गर्ने पद्धति। यसको सबल पक्ष के हुन्छ त? अनुभवी र दक्ष कर्मचारीहरूलाई सङ्गठनमा रिटेन्सन गर्न सकिन्छ। रिटेन्सन गर्नु भनेको सङ्गठनमा टिकाइराख्न सकिन्छ, उनीहरू सङ्गठन छोडेर जाँदैनन्। सेवामा रहेका व्यक्तिहरूको वृत्ति विकासको अवसर हुन्छ। अर्को, कर्मचारीको भर्नामा न्यून लागत र समय लाग्छ। यो भनेको त्यही भित्रकै कर्मचारीहरू हुने हुनाले यस्तो प्रणालीमा भर्ना गर्नका लागि लामो समय लाग्दैन। त्यस्तै असल कार्य संस्कृति र उचित कार्य वातावरण निर्माण गर्न सहज हुन्छ। यो भनेको के, उनीहरूले अलरेडी सङ्गठनको संस्कृति के हो, अनुशासन, नैतिकता, सदाचारका विषय, ऐन कानुनका विषय बुझिसकेका हुन्छन्, त्यही कारणले सहज हुन्छ भनेको। अनुशासन र नैतिकता कायम राख्न मद्दत पुग्छ। तालिम प्रशिक्षणको कम खर्च लाग्छ, उनीहरू अलरेडी प्रशिक्षित हुन्छन्, तालिम प्राप्त हुन्छन् र कर्मचारी छनौट प्रक्रिया सरल हुन्छ। यसको दुर्बल पक्ष हेर्ने हो भने नयाँ ऊर्जावान जनशक्ति भित्राउन सकिँदैन, असहज हुन्छ, अप्ठ्यारो हुन्छ, मिन्स उनीहरूले अवसर पाउँदैन। सङ्गठनमा परिवर्तन आत्मसात गर्ने कर्मचारीको प्रवेश हुन कठिन हुन्छ, मिन्स बाहिरको न्यू ब्लड भन्छौँ हामी। न्यू ब्लड भनेको नयाँ ऊर्जावान जनशक्ति नआएपछि चेन्जलाई एड्याप्ट गर्ने खालको जनशक्ति हुँदैन। पुराना कर्मचारीहरूको एकाधिकार र वर्चस्व हुन्छ। त्यस्तै यसले समान अवसरको सिद्धान्तलाई स्वीकार गर्दैन, मिन्स फ्रेसलाई आउन दिँदैन, सेवाभित्रकैलाई मात्रै माथिल्लो पदमा लाने वा रिक्त पदपूर्तिका लागि विभिन्न प्रक्रिया अवलम्बन गरिने हुनाले फ्रेस क्यान्डिडेटहरूले अवसर पाउँदैनन्। त्यस्तै परम्परागत मान्यता र कार्यशैली हाबी हुन्छ, चेन्ज रेसिस्ट गर्ने किसिमको जनशक्ति हुन्छ पुरानो पुस्ताको वर्चस्व हुने बित्तिकै। त्यस्तै सक्षम जनशक्ति निरुत्साहित हुन्छन्, अर्थात् प्रतिस्पर्धात्मक क्षमता भएको जनशक्तिहरूले सेवा प्रवेश गर्ने अवसर प्राप्त गर्न सक्दैनन्। ओके, अब यसको निष्कर्ष तपाईँहरू आफै मिलाएर लेख्नुहोस्, प्र्याक्टिस पनि गर्नु भएको छ यहाँहरूले है। अघिल्लो पटक मैले निष्कर्षको एउटा फर्मेट यहाँहरूलाई भनेको थिएँ, त्यही आधारमा लेख्ने गर्नुहोस् है। यो चाहिँ तपाईँहरूलाई मैले गर्नलाई छोडिदिएको हो, तपाईँहरू पनि ट्राई गर्नुहोस् भनेर। नम्बर 2, सङ्गठनमा सूचना प्रविधिको प्रयोगले सेवा प्रवाहमा कसरी सकारात्मक प्रभाव पार्दछ उदाहरणसहित स्पष्ट पार्नुहोस्। ओके, सूचना प्रविधिले सेवा प्रवाहमा पार्ने सकारात्मक प्रभाव न हो यो भनेको होइन, सूचना प्रविधि। सो सेवा प्रवाहमा सूचना प्रविधिको सकारात्मक प्रभाव। फर्स्टमा यसलाई के लेख्न सकियो भने सूचना प्रविधिको माध्यमबाट सेवा प्रदायक र सेवाग्राही बीच सम्पर्क भर्चुअल रूपमा समेत हुन सक्ने हुनाले सेवाग्राहीहरू भौतिक रूपमा कार्यालयसम्म धाइरहनु पर्दैन। जस्तै ETDS, e registration, e application आदिका लागि कार्यालय गइरहनु परेन, अनलाइनबाटै एप्लाई गर्न सकियो। त्यस्तै नागरिकले सरकारी नीति नियम कानुनको जानकारी अनलाइनबाट वा कार्यालयको वेबसाइटबाट सहजै प्राप्त गर्न सक्छन्। त्यसै गरी विभिन्न किसिमका फारमहरू अनलाइनबाट नै प्रयोग गर्न सक्छन्। जस्तै लोक सेवा आयोगको फारम, अदालतमा भर्नुपर्ने फारमहरू अनलाइन फिलअप गरेर सबमिट गर्न सकिन्छ। सेवा प्रवाहको लागि विभिन्न एप्सको प्रयोग गरी निवेदन दिन, कागजात पेश गर्न तथा निर्णय गर्न समेत सहज हुन्छ। जस्तै नागरिकबाट ट्राफिक जरिमाना असुली, सवारी कर चुक्ता आदि गर्न सकिन्छ, हैन। त्यस्तै सेवा प्रवाहबारे नागरिकले अनलाइन गुनासो दर्ता गर्न सक्ने तथा सो उपर भएको कारबाहीको सूचना समेत प्राप्त गर्न सक्छन्। जस्तै हेलो सरकारबाट गुनासो व्यवस्थापन प्रणालीमा अनलाइनबाट नै गुनासो दर्ता गर्न पनि सकिन्छ र त्यसलाई ट्र्याकिङ गर्न पनि सकिन्छ, कहाँ पुग्यो, के त्यो माथि कारबाही भयो भन्ने कुरा अनलाइनबाटै जानकारी लिन सकिन्छ, इन्फर्मेसन प्राप्त गर्न सकिन्छ। त्यस्तै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट के छ, नागरिकले एकीकृत अद्यावधिक सूचना जानकारी प्राप्त गर्न सक्दछन्। अर्को online service, mobile service, office automation हुन्छ, स्वचालित अफिस हुन्छ आदिको विस्तार गरी पेपरलेस एडमिनिस्ट्रेसन सञ्चालन गर्न मद्दत पुग्छ। उदाहरणको लागि e passport, e visa, e licence आदि लेख्न सकिन्छ। त्यस्तै विद्युतीय माध्यमबाट नै सेवा प्रदायक र सेवाग्राही बीच सम्पर्क हुने हुनाले ढिलासुस्ती हुने वा बिचौलियाको उपस्थिति हुन पाउँदैन, बिचौलियाको प्रभाव समेत नियन्त्रण हुन्छ भन्ने कुरा, मुख्य कुरा यति लेख्नु पर्यो। नम्बर 3, खाद्य सम्प्रभुता भन्नाले के बुझ्नुहुन्छ? खाद्य सुरक्षाका आधार स्तम्भबारे चर्चा गर्नुहोस् भनेर 2+3 थियो, हैन? ओके, खाद्य सम्प्रभुता भन्ने सोधेको छ फर्स्ट पार्टमा, हैन? खाद्य सम्प्रभुता। खाद्य सम्प्रभुता भन्नाले खाद्य सम्बन्धी नीति निर्माण र निर्णय प्रक्रियामा सहभागी हुन पाउने किसानको हक बुझिन्छ। यो उत्पादकको अर्थात् कृषि उत्पादनकर्ताको अधिकारसँग सम्बन्धित छ। खाद्य सम्प्रभुता कृषि प्रणालीको निर्णायक भूमिकामा उत्पादनकर्ता किसानहरूको अधिकारलाई स्थापित गर्नसँग सम्बन्धित विषय हो। यस अन्तर्गत खाद्य सम्बन्धी नीति निर्माण प्रक्रियामा सहभागी हुने, खाद्य उत्पादन वा वितरण प्रणालीसँग सम्बन्धित कुनै पनि व्यवसाय रोज्ने, कृषियोग्य भूमि, श्रम, बिउ बिजन, प्रविधि र औजारको छनौट गर्ने, कृषि व्यवसायको विश्वव्यापीकरण वा व्यापारीकरणको प्रतिकूल प्रभावबाट मुक्त रहने आदि विषयहरू पर्दछन्। नेपालको संविधानको धारा 36 मा प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको अधिकार हुने उल्लेख छ। यो खाद्य सम्प्रभुताको परिभाषा भयो, हैन? अब खाद्य सुरक्षाको आधार स्तम्भ भनेर मागेको छ त्यहाँ प्रश्नले। चारवटा पिलर हुन्छ, हैन? मेन खाद्यान्नको उपलब्धता, पहुँच, उपयोग र स्थिरता। अब यो वेटेजको आधारमा यी स्तम्भहरू प्रस्तुत गरिसकेपछि यो विषयले के कुरा इन्डिकेट गरेको, के कुरा बुझाउँछ भन्ने अलिकति यसलाई वर्णन गर्नुपर्छ। ओके, खाद्यान्नको उपलब्धता भन्नाले उत्पादन, भण्डारण, वितरण प्रणालीमा ध्यान दिन्छ। उपयुक्त मल, बिउ र प्रविधि सहित दिगो कृषि उत्पादनको सुनिश्चितता, भण्डारण र समन्वयिक वितरण प्रणाली यो अन्तर्गत पर्दछन्। त्यस्तै पहुँच भन्नाले आवश्यकता अनुसारको पोषणयुक्त खाद्यान्नमा भौतिक र आर्थिक रूपमा पहुँच तथा उक्त खाद्यान्न किन्नका लागि क्रय शक्ति र बजार मूल्यबीच सन्तुलन भएको अवस्थालाई खाद्यान्न पहुँच भनियो। Physical and financial access. उपयोग भन्नाले असल खाद्य संस्कृति, पोषणयुक्त, विषादी रहित स्वच्छ खाद्यान्नको छनौटको अवसर र उपभोगमा लैङ्गिक, जातिगत र वर्गीय विभेदको अन्त्य भन्ने कुरा खाद्यान्नको उपयोगमा पर्यो। सो स्थिरता भन्नाले निरन्तर रूपमा खाद्यान्नको उपलब्धता, हरेक व्यक्तिको पहुँच र उपभोगको ज्ञान र विपदले गर्दा घरधुरीको खाद्य पदार्थको उपलब्धता, पहुँच र उपयोगमा नकारात्मक अवस्था आउनु नहुने मान्यता, मिन्स विपदको समयमा समेत खाद्यान्न उपलब्ध रहनुपर्छ भन्ने मान्यता केमा भर पर्छ, के हो त भन्दा स्थिरता हो, stable supply of foods. Number 5 मा विद्युतीय शासन प्रणालीको अवधारणाबारे प्रश्न पार्दै नेपालमा यसको सम्भावनाबारे लेख्नुहोस्। साथै सामाजिक सञ्जालको प्रयोग गर्दा के कस्तो सावधानी अपनाउनु पर्दछ लेख्नुहोस् भन्ने 2+4+4 अङ्कभारको प्रश्न छ। सो पहिलो पार्टमा विद्युतीय शासन प्रणाली छ, हैन? सूचना प्रविधि, कम्प्युटर र इन्टरनेटको प्रयोग गरी शासन सञ्चालन, सेवा प्रवाह, आपसी सम्पर्क र सूचना आदान प्रदान गर्ने पद्धतिलाई विद्युतीय शासन भनिन्छ। त्यस्तो शासन व्यवस्था हो जसबाट सरकार, नागरिक र अन्य सरकारवाला बीच विद्युतीय रूपमा अन्तर्क्रिया गर्न सहज हुन्छ। त्यस्तै विद्युतीय शासनलाई e governance, electronic, internet governance, digital governance, online governance, connected governance समेत भनिन्छ। यो अवधारणा, विद्युतीय शासनको अवधारणा 1993मा अमेरिकी राष्ट्रपति एलगोरले गरेका हुन्। नेपालको सन्दर्भमा 2028 सालमा IBM 1401 मोडेलको कम्प्युटर प्रयोग गरिएको थियो र 2037 सालमा राष्ट्रिय कम्प्युटर आविष्कार केन्द्रको स्थापना भएपछि विद्युतीय शासनले औपचारिक रूपमा प्रवेश पाएको हो भनेर लेख्नु पर्यो। अब नेपालमा विद्युतीय शासनको सम्भावना भनेको छ, हैन? को सम्भावना के के छन् त यसमा? नीतिगत, स्रोत साधन, संरचनागत, संस्थागत के के व्यवस्थाले गर्दाखेरि विद्युतीय शासन प्रवर्धन र विकास गर्न सहज छ भन्ने कुरा नै सम्भावना हो। त्यस अन्तर्गत हामीले सूचना प्रविधि नीति र डिजिटल नेपाल फ्रेमवर्कको प्रबन्ध छ, यानि कि यो कार्यान्वयनमा छ। त्यस्तै सूचना प्रविधिको विकास र विस्तारमा जोड दिइएको छ, हैन? सरकारको प्राथमिकतामा सूचना प्रविधिको विकास र विस्तार छ। त्यस्तै विद्युतीय पूर्वाधारको विकास र विस्तार हुँदैछ। यो भनेको अप्टिकल फाइबरको विस्तार भइरहेको छ, 5G को विकास भइरहेको छ। त्यस्तै विद्युत नियमित आपूर्तिको सुनिश्चितता छ, जो विद्युतीय पूर्वाधार हो, अथवा विद्युतीय शासनका लागि आवश्यक पूर्वाधार हो। त्यस्तै इन्टरनेट सेवामा सहज पहुँच छ, मोबाइल प्रयोगकर्ताको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको छ, विद्युतीय साक्षरतामा निरन्तर वृद्धि छ, नवीन प्रविधिको प्रयोग र विस्तार बढ्दो छ। त्यस्तै सूचना प्रविधिमा वैदेशिक लगानी पनि वृद्धि भइरहेको छ, सामाजिक सञ्जालको प्रयोग बढ्दो छ, अनलाइन सर्भिस र मोबाइल सर्भिसप्रतिको बढ्दो माग छ र व्यवस्थापन सूचना प्रणालीको विकास भइरहेको छ। यी आदि इत्यादि कारणले गर्दा नेपालमा विद्युतीय शासनको सम्भावना बढिरहेको छ। अवसर पनि यही हो, हैन? ल नेक्स्ट पार्टमा सामाजिक सञ्जालको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी भन्ने, हैन? यो विषय तपाईँहरूले नै बढी जान्नुहुन्छ, अझै बढी सामाजिक सञ्जाल प्रयोगकर्ता तपाईँहरू नै हो। तथापि अब यसलाई सावधानी चाहिँ के हो त, प्रयोग मात्रै गरेर भएन कि प्रयोग गर्दाको सावधानी के हो भन्ने कुरा हामी सरसर्ती हेरौँ, होइन? फेक एकाउन्ट नखोल्ने र फेक आइडी प्रयोग नगर्ने। त्यस्तै विभिन्न जात जाति वर्ग समुदायमा को सद्भाव र सहिष्णुतामा आँच आउने कन्टेन्ट राख्नु भएन। त्यस्तै ओपन नेटवर्कमा पब्लिक इन्टरनेटको प्रयोग गर्नु भएन, यानि कि फ्री इन्टरनेट सेवा भएको ठाउँमा कनेक्सन हुनु भएन, कनेक्ट गर्नु भएन, त्यो प्रयोग गर्नु भएन। अरू व्यक्तिलाई पासवर्ड सेयर नगर्ने। त्यस्तै सार्वजनिक साइबर क्याफेको प्रयोग गरिसकेपछि अनिवार्य लगआउट गर्ने, अर्थात् साइबर क्याफेमा सामाजिक सञ्जालको प्रयोग गरेर कुनै काम गरियो भने त्यसलाई अनिवार्य लगआउट गर्ने भनेको। त्यसले अश्लील भिडियो तथा सामग्री नहेर्ने, कसैलाई गाली गलोज होच्याउने, गाली बेइज्जती गर्ने आदि कार्य नगर्ने, अपरिचित व्यक्तिलाई फ्रेन्ड रिक्वेस्ट नपठाउने र कुराकानी पनि नगर्ने। त्यस्तै अनावश्यक विषयमा च्याट नगर्ने, गलत अफवाह फैलाउने किसिमका सूचनाबारे टाढा रहने, व्यक्तिगत एकाउन्टमा डबल भेरिफिकेसन सिस्टम राख्ने र विद्युतीय उपकरणमा बलियो साइबर सुरक्षा प्रणाली राख्ने अथवा प्रयोग गर्ने विषय लेख्नुपर्छ। नम्बर 5 मा सार्वजनिक सेवा प्रवाह गर्ने तरिका र माध्यमबारे प्रकाश पार्दै सेवा प्रवाहको सन्दर्भमा सार्वजनिक बडापत्रको भूमिका उल्लेख गर्नुहोस् भन्ने 3+3+4, यहाँ दुईटा पार्ट छ, एउटा तरिका र माध्यम, होइन? म यसलाई यहाँ मार्क्स डिभाइड गरेको छ। ओके, कतिपय टेक्स्ट बुकहरूमा तरिका र माध्यमलाई एकै ठाउँमा लेखेको छ, होइन? यसलाई त्यो मोड अफ डेलिभरी र मिडियम अफ डेलिभरी हो है। तरिका भनेको चाहिँ विधि हो, माध्यम भनेको चाहिँ साधन हो। यदि यसलाई छुट्याएर अङ्क दिएको छैन भने पनि यसलाई छुट्याएर लेख्न राम्रो हुन्छ।
यहाँ त नम्बर छुट्याएरै दिएको छ भनेपछि छुट्याएरै लेख्ने। ओके, सार्वजनिक सेवा प्रवाहको तरिका एउटा प्रत्यक्ष सेवा प्रवाह हुन्छ, सरकार आफैले प्रवाह गर्छ। त्यो भनेको नीति, कानुन, कार्यविधि, निर्देशिका आदि निर्माण र कार्यान्वयन गरेर हुन्छ। अर्को संस्थागत संरचना र कार्यालय स्थापना र सञ्चालन गरी हुने भयो। त्यस्तै अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू जनताको घर दैलोसम्म प्रवाह गर्छ उसले, होइन, राज्य आफैले उपलब्ध गराउँछ, त्यो चाहिँ डाइरेक्टली उपलब्ध गराउने, यो प्रत्यक्ष विधि भयो, होइन कि प्रत्यक्ष तरिका भयो, होइन, विधि या तरिका। अब अप्रत्यक्ष विधि भनेको पिपिपी मोडेलमा गर्न सक्छ, निजी क्षेत्रसँग सहकार्य गरेर गर्न सक्ने भयो। त्यस्तै गैर सरकारी संस्था र सामुदायिक सङ्घ संस्था परिचालन गरेर गर्न सक्ने भयो। त्यस्तै सरकार बाहेकको क्षेत्रसँग करार सम्झौता कन्ट्र्याक्टिङ गरेर पनि गर्छ, निजीकरण गरेर गर्छ, होइन। एन्ड then quasi मार्केटाइजेसन भन्छन्, अर्ध बजार भनेको केही कार्यहरू बजारलाई दिने, निजी क्षेत्रलाई दिने, केही कार्य सरकारले गरेर गर्न सक्छ। त्यस्तै सहकारी संस्था मार्फत पनि हुन्छ र कन्ट्र्याक्टिङ आउट गर्ने अथवा ठेक्का दिने, लिजमा दिएर पनि हुन्छ है। यो चाहिँ तरिका हो। अर्को पार्ट छ के हो त, त्यही अन्तर्गत फेरि विकेन्द्रीकरणको प्रक्रियाबाट हुन्छ एउटा, होइन। विकेन्द्रीकरण विधि भनेको स्थानीय तहलाई निक्षेपण गरेर, होइन कि अधिकार दिएर, कानुनद्वारा नै अधिकार दिएर पनि गर्न सकिन्छ। उपभोक्ता समितिहरू मार्फत पनि सेवा प्रवाह गर्न सकिन्छ। अब माध्यम अन्तर्गत हामीले सङ्घीय, प्रादेशिक र स्थानीय सरकारी संयन्त्रमा प्रत्यक्ष उपस्थिति वा भेटघाट भएर भनेको कार्यालयमै भिजिट गरेर दिन सक्ने। अर्को मोबाइल सर्भिस हुन्छ, त्यस्तै online service, digital service, virtual service हुन्छ, यी माध्यमको प्रयोग गरेर गर्न सकिने भयो। त्यस्तै एकल सेवा केन्द्र, एकद्वार प्रणाली, स्वचालित प्रणाली हुन्छ, सामाजिक सञ्जाल, अफिसियल पेज एन्ड वेबसाइट प्रयोग गरिन्छ, सार्वजनिक सुनवाई, नागरिक बडापत्र, सुझाव पेटिका, जनसम्पर्क कक्ष आदि मार्फत समेत सेवा प्रवाह गर्न सकिन्छ। अब यसको अर्को पार्ट छ, लास्ट पार्टमा के थियो, सेवा प्रवाहमा सार्वजनिक बडापत्रको भूमिका। यसलाई सरसर्ती मैले यसरी यहाँ प्रस्तुत गरिदिएको छु, होइन। यसरी नै पनि लेख्न सक्नुहुन्छ यहाँले। जस्तै सेवा प्राप्त हुने सेवाबारे जानकारी हुन्छ, नागरिक बडापत्र या सेवा बडापत्रले कार्यालयबाट प्रवाह हुने वा उपलब्ध हुने सेवाको बारेमा जानकारी दिन्छ। यसको कारण सेवा प्रवाहमा के सहयोग पुग्छ त भन्दा सेवाग्राहीले शाखा महाशाखा कहाँ छ भनेर खोजिरहनु पर्ने, सोधिरहनु पर्ने झन्झटबाट मुक्ति हुन्छ। त्यस्तै सेवा प्राप्त गर्ने समय पनि उल्लेख हुन्छ। यसबाट ढिलासुस्ती नियन्त्रण हुन्छ, अर्थात् जिम्मेवारी पन्छाउने कर्मचारीबाट हुने ढिलासुस्तीलाई रोक्न मद्दत गर्छ। त्यस्तै पेश गर्नुपर्ने कागजात र प्रक्रिया त्यहीँ लेखिएको हुन्छ सार्वजनिक बडापत्रमा। यसबाट अनावश्यक कागजात माग गर्ने प्रवृत्तिमा रोक अथवा नियन्त्रण हुन्छ यो प्रवृत्ति। त्यस्तै सेवाको शुल्क वा लागत त्यहीँ तोकिएको हुन्छ, त्यसले घुस रिश्वत माग गर्ने प्रवृत्ति नियन्त्रण हुन्छ। अर्को सेवाको प्रभावकारिता पनि हुन्छ त्यहाँ, मिन्स तोकिएको क्वालिटीको सेवा प्राप्त भयो कि भएन भन्ने कुरा पनि त्यहाँ उल्लेख हुन्छ। यस्तो भयो भने सङ्गठनको छवि उच्च र नागरिकको विश्वास अभिवृद्धि हुन्छ। त्यस्तै गुनासो र क्षतिपूर्ति, गुनासो गर्ने अधिकारी र क्षतिपूर्ति सम्बन्धी व्यवस्था समेत उल्लेख हुने हुनाले यसले के गर्छ त, सेवा प्रदायकलाई जिम्मेवार र जवाबदेही बनाउँछ अथवा सचेत बनाउँछ र पूर्व सावधानी अपनाउन बाध्य तुल्याउँछ। नम्बर 6 मा नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् थियो। सरसर्ती यहाँ विशेषता राखेको छु मैले है। निश्चित आर्थिक ऐन, नियम, कार्यविधि र निर्देशिका आदिबाट निर्देशित हुन्छ। त्यस्तै नगद कारोबारमा आधारित छ, दोहोरो लेखा प्रणाली छ, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा लेखा राख्ने व्यवस्था छ, लेखाको सर्वमान्य सिद्धान्तको प्रयोगमा जोड दिएको छ, होइन। मलेपाद्वारा निर्धारित फारमको प्रयोग भएको छ, बैंकिङ कारोबारमा आधारित छ, पेस्कीलाई खर्च मान्ने अभ्यास छ, विनियोजन, राजस्व, धरौटी, जिन्सी र परियोजनाको श्रेष्ठता राख्ने पद्धति छ, आर्थिक वर्षको आधारमा खर्च हुन्छ। त्यस्तै मलेपाद्वारा अन्तिम लेखा परीक्षण हुने व्यवस्था छ है। मूलभूत विशेषताहरू यिनै हुन्।
नम्बर 7, टिएसए को परिचय दिँदै यसको उपादेयता लेख्नुहोस् भन्ने छ हैन। एकल खाता कोषको परिचय दिँदै यसको उपादेयता लेख्नुहोस्। सो टिएसए भन्नाले जिल्ला स्थित सार्वजनिक निकायको छुट्टा छुट्टै खाताको सट्टा जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा रहेको एकल खाता मार्फत कारोबार गर्ने पद्धति नै टिएसए हो हैन। यस प्रणाली अन्तर्गत जिल्ला स्थित सबै कार्यालयहरूको बैंक खाताहरू एकीकृत गरी एकल खाता मार्फत सञ्चालन गर्ने विधि हो यो भनेको। यसलाई बहुखाता प्रणालीको सट्टा एकल खाता प्रणालीको रूपमा समेत बुझ्न सकिन्छ। अर्थात् यसलाई एक जिल्ला एक खाता, एक जिल्ला एक कोलेनिका एक बैंक खाताको अवधारणा समेत भन्न सकिन्छ हैन। नेपाल सरकार मन्त्री परिषदको 2065 10-15 को निर्णय अनुसार सर्वप्रथम 66 मङ्सिर 1 देखि भक्तपुरबाट पाइलोटिङको रूपमा सुरुवात गरिएको थियो र हाल सबै जिल्लामा लागू भएको छ टिएसए। यस अन्तर्गत हाल 77 जिल्लामा कोलेनिका कार्यालयहरू सहित काठमाडौँमा थप 4 भुक्तानी केन्द्र समेत 81वटा कार्यालयमा टिएसए सेवा सञ्चालित छ। सो अब यसको उपादेयता भनेको छ हैन, यसको आवश्यकता भनेको सरकारी नगद व्यवस्थापनलाई प्रभावकारी बनाउन, बैंक खाताहरूको सङ्ख्यालाई निश्चित सीमाभित्र राख्न, वित्तीय सूचना प्रणालीलाई सुदृढ बनाउन, नगद प्रवाहलाई पूर्वानुमान योग्य बनाउन, सञ्चित कोषको अवस्थाबारे दैनिक प्रतिवेदन पेश गर्न गराउन, बैंकलाई दिनुपर्ने कमिसन घटाउन, त्यस्तै कार्यालय र बैंक बीचको हिसाब मिलापमा सहजता तुल्याउन, एकीकृत वित्तीय प्रतिवेदन तयारीको लागत र समय घटाउन लगायतका विषय यसको आवश्यकता वा उपादेयताका विषय भए। नम्बर 7, मूल्य अभिवृद्धि कर भन्नाले के बुझ्नुहुन्छ? मूल्य अभिवृद्धि कर ऐन 2058 भएछ, 52 लेख्नु पर्ने कता 58 लेख्छ। बमोजिम कर नलाग्ने वस्तुहरू कुन कुन हुन् लेख्नुहोस्। ओके, मूल्य अभिवृद्धि कर भनेको के हो त? कर योग्य वस्तु तथा सेवाको उत्पादन, पैठारी र वितरणका विभिन्न तह र चरणमा हुने मूल्य अभिवृद्धिको तहमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो, हैन। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवाको उत्पादन र वितरणका विभिन्न चरणमा मूल्य थपिँदै जाँदा लाग्ने एक प्रकारको अप्रत्यक्ष कर हो। वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। नेपालमा मूल्य अभिवृद्धि करको सुरुवात 2054 मङ्सिर 1 गतेदेखि भएको हो। सिम्पल यसको परिचय। अब यो मूल्य अभिवृद्धि कर नलाग्ने वस्तुहरूको सूची यो ऐनमा नै उल्लेखित छ, हैन। त्यहाँ सबै आइटमहरूको नाम छ, त्यो लेख्नु पर्दैन कि यहाँ सरसर्ती मुख्य मुख्य कुन कुन क्षेत्रका आइटमहरू हुन् भनेर लेख्नुपर्छ। सो आधारभूत कृषि उत्पादन जस्तै धान, गहुँ, कोदो आदि, हैन। आधारभूत आवश्यकताका वस्तुहरू, धारा तथा ट्याङ्करबाट खुला रूपमा आपूर्ति हुने पिउने पानी, सामान्य एक दुईवटा उदाहरण लेखे भइहाल्यो। जीवजन्तु तथा सोको उपज, कृषि सामग्री, औषधि उपचार र यस्तै स्वास्थ्य सेवाहरू, शिक्षा, किताब, अखबार र मुद्रित सामग्रीहरू जस्तै पुस्तक, पत्र पत्रिका, हैन, सांस्कृतिक, कलात्मक र कालीगढी सेवा जस्तै चित्रकला, मूर्तिकला र वास्तुकला, यात्रुवाहक यातायात तथा ढुवानी सेवाहरू, व्यावसायिक वा पेसागत सेवा जस्तै कलाकार, खेलाडी, लेखक, अन्य वस्तु तथा सेवा अन्तर्गत नेपाल सरकारबाट सञ्चालित हुलाक सेवा, वित्तीय सेवा, बिमा सेवा, सुन चाँदी आदि, भवन तथा जग्गामा घर तथा जग्गाको खरिद बिक्री तथा बहाल, क्यासिनो तथा चिट्ठा लगायतका विषय ऐनमा नै तोकिएका छन्, तिनै विषय यहाँ लेख्नुपर्ने हो। नम्बर 9 मा बजेटको परिभाषा लेखी नेपालको सङ्घीय बजेट तर्जुमा प्रक्रियाबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न छ, हैन। बजेट भन्नाले खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्चको विवरण बुझिन्छ। बजेट सरकारले आफ्नो वित्त नीतिहरू घोषणा र विकास गतिविधि कार्यान्वयन गर्ने एउटा प्रमुख औजार पनि हो, वित्तीय औजार हो, हैन? बजेट भनेको विगतको आर्थिक अवस्थाको अभिलेखाङ्कन र मूल्याङ्कन, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण तथा आगामी आर्थिक वर्षको आर्थिक योजनाको प्रक्षेपण हो। त्यसैले बजेटलाई कुनै पनि देशको सार्वजनिक आय र व्ययको ऐनाको रूपमा लिइन्छ। बजेटले राज्यको शासन, विकास र सेवा प्रवाहको लागि वित्तीय स्रोतको प्रबन्ध गर्दछ। So it's a financial tool for executing governance, development and service delivery, हैन? शासन, विकास र सेवा प्रवाह गर्नका लागि वित्तीय स्रोतको प्रबन्ध गर्ने एक साधन हो। अब यो बजेट तर्जुमालाई सरसर्ती मैले चार्टमा प्रस्तुत गर्दै छु, यसमा थोरै यहाँहरूले के कुरा एडअप गर्नुपर्छ। जस्तै बृहत आर्थिक खाका भनेको इकोनोमिक फ्रेमवर्क हुन्छ। सबभन्दा पहिले देशको राजस्व प्राप्तिको अवस्था, आर्थिक वृद्धि, मूल्य वृद्धि लगायतको आधारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि अर्थतन्त्रको विश्लेषण गर्ने व्यवस्था हुन्छ सुरुमा, हैन? त्यसलाई हामी म्याक्रो इकोनोमिक फ्रेमवर्क भन्छौँ। त्यो पछि बजेटको आकार निर्धारण हुन्छ। आगामी आर्थिक वर्षको लागि कति रकमको बजेट, कुन आकारको बजेट बनाउने भन्ने कुरा निर्धारण हुन्छ। यहाँ स्रोत समिति भन्ने हुन्छ एउटा, हैन? राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा एउटा समिति हुन्छ। हो, त्यो समितिले आगामी आर्थिक वर्षको लागि बजेटको आकार निर्धारण गर्छ। त्योपछि बजेट समिति हुन्छ। बजेट समितिले मन्त्रालयगत बजेटको सीमा निर्धारण गर्छ। Then योजना आयोगले बजेट मार्गदर्शन तयार गर्छ र बजेट मार्गदर्शन तयार गरिसकेपछि अर्थ मन्त्रालयले दिएको बजेट सीमा र योजना आयोगले तयार गरेको मार्गदर्शन समेत राखी मन्त्रालयहरूले आफू मातहतका निकायबाट बजेट प्रस्ताव माग गर्छन्। माग गरिसकेपछि उनीहरूले मातहतका निकायहरूबाट कलेक्सन गरेर मन्त्रालयमा प्राप्त हुन्छ। मन्त्रालयमा प्राप्त भइसकेपछि योजना आयोगमा सैद्धान्तिक विषयमा छलफल हुन्छ भने अर्थ मन्त्रालयमा शीर्षगत छलफल हुन्छ। यसरी छलफल भइसकेपछि सबै मन्त्रालय र निकायको बजेटको सैद्धान्तिक र शीर्षगत छलफल, लाइन आइटम डिस्कसन भन्छन् यो, हैन? छलफल भइसकेपछि एकीकृत बजेटको पुस्तिका तयार हुन्छ। यसरी तयार भइसकेपछि मन्त्री परिषदबाट स्वीकृत हुन्छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि अर्थमन्त्रीबाट संसदमा पेश हुन्छ, संसदमा छलफल हुन्छ र संसदबाट पारित हुन्छ। ओके, यो फिगर हेरेर यहाँहरूले लेख्नुपर्ने हुन्छ। ओके, नम्बर 10, सार्वजनिक खरिदको उद्देश्यमाथि प्रकाश पार्दै सार्वजनिक खरिद ऐन 63 बमोजिम सार्वजनिक खरिद विधि उल्लेख गर्नुहोस् भन्ने छ। यो उद्देश्य के हो त? सार्वजनिक खरिद ऐन खरिदको कार्यालयको लागि आवश्यक वस्तु सेवा प्राप्त गर्न र निर्माण कार्य गर्नु गराउनु, प्राप्त गर्नु र निर्माण कार्य गर्नु गराउनु। त्यस्तै गुणस्तरीय वस्तु र सेवा आपूर्ति गर्नु गराउनु, खरिद प्रक्रियालाई निष्पक्ष, पारदर्शी र नतिजामुखी बनाउनु, प्रतिस्पर्धात्मक बनाउनु, न्यूनतम लागतमा अधिकतम प्रतिफल प्राप्त गर्नु, त्यस्तै सार्वजनिक खरिद कार्यमा स्वच्छता र निष्पक्षता कायम राख्नु, अन्डर पर्चेज र ओभर पर्चेज गर्ने प्रवृत्ति रोक्नु भनेको आवश्यकभन्दा कम सामग्री खरिद गर्ने अथवा अधिक खरिद गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्ने वा रोक्नु। त्यस्तै सरकारी बजेटको उचित सदुपयोग गर्नु गराउनु लगायतका विषय यसको उद्देश्यमा लेख्न सकिन्छ। अब सार्वजनिक खरिदका विधि त सार्वजनिक खरिद ऐनमा छँदैछ, तपाईँहरूले पटक पटक लेख्नु भएकै छ, हैन? यसलाई रिपिट गरिरहनु नपर्ला।
ओके, सार्वजनिक खरिद ऐनको दफा 8मा भएका विधिहरूलाई नै यहाँ समावेश गरिएको छ, हैन। वस्तु र निर्माण कार्यको लागि अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी, त्यस्तै सिलबन्दी दरबाउ पत्रबाट, सोझै खरिद प्रक्रियाबाट, उपभोक्ता समिति वा लाभग्राही समूहलाई सहभागी गराई, अमानतबाट, एकमुष्ट दर विधि, क्याटलग सपिङ विधि, लिमिटेड टेन्डरिङ विधि र पुरानो दिने र नयाँ लिने विधि मार्फत वस्तु खरिद र निर्माण कार्य गर्न सकिन्छ भने परामर्श सेवाको लागि प्रतिस्पर्धात्मक प्रस्तावद्वारा र सोझै वार्ताद्वारा। फाइन। नम्बर 11, सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रबारे चर्चा गर्नुहोस् भन्ने प्रश्नमा सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकारको बारेमा लेख्नुपर्ने हो, हैन। संविधानमा उल्लेख भएको विषय नै लेख्ने हो, संविधानमा नै छ सर्वोच्च अदालतको अधिकार क्षेत्र र असाधारण अधिकार क्षेत्र छुट्टै छ धारा 133 मा, हैन। संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने र त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ। संविधानमा उल्लेखित विषय हो। सो असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायतका उपयुक्त आदेश जारी गर्न सक्नेछ। अब यसमा यो पाँचवटा मेन यो प्रश्नले यहाँ मौलिक हकको प्रचलनमा कुनै बन्देज लगायो भने त्यसको उचित उपचारको व्यवस्था गर्ने र यो पाँच किसिमका आदेशहरू जारी गर्न सक्ने व्यवस्था छ। त्यसैले यिनको विषयमा थोरै लेख्नु पर्यो, होइन। बन्दी प्रत्यक्षीकरण भनेको गैर कानुनी रूपमा थुनामा राखिएको व्यक्तिलाई अदालत समक्ष उपस्थित गराउन वा थुनामुक्त गर्न गरिने आदेश भयो। परमादेश भनेको कुनै सार्वजनिक वा कानुनी कर्तव्य पुरा गर्नका लागि सम्बन्धित निकाय वा अधिकारीका नाममा जारी गरिने आदेश भयो। त्यस्तै उत्प्रेषण भनेको कुनै अधिकारी वा अदालतले अधिकार क्षेत्र नागी वा त्रुटिपूर्ण तरिकाले गरेको निर्णय बदर गर्न माग गरिने आदेश भयो। त्यस्तै प्रतिषेध भनेको तल्लो अदालत वा निकायहरूलाई आफ्नो अधिकार क्षेत्र बाहिर गएर काम गर्नबाट रोक्न जारी गरिने आदेश भयो। अधिकार परीक्षा भन्नाले गैर कानुनी रूपमा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई सो पदको आधार देखाउन भनी जारी गरिने आदेश अधिकार परीक्षा भयो। ओके, प्रश्न नम्बर 12 मा कानुनको परिभाषा लेखी ऐन र नियमावली बीचको भिन्नता प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ, हैन। कानुनको परिभाषा मागेको छ यहाँ प्रश्नले, त्यसैले यसलाई यसरी परिभाषित गर्दा हुन्छ। व्यक्ति र समाजको व्यवहारलाई नियन्त्रण गर्ने, जनताको हक अधिकार सुनिश्चित गर्ने र सरकारको शक्तिलाई सीमित गर्ने नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। कानुन नियम समेटिएको दस्तावेज हो जसले मानवीय व्यवहार र क्रियाकलापलाई व्यवस्थित बनाउँछ। कानुन एउटा यस्तो माध्यम हो जसको सहायताबाट व्यक्तिको आचरण र व्यवहारलाई निश्चित सीमाभित्र राखी समाजमा शान्ति सुव्यवस्था कायम गर्दछ। राज्यको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणाली कानुनद्वारा निर्देशित हुन्छ। अब ऐन र नियमावली बीचमा भिन्नता भनेको छ, यसलाई भिन्नताको आधारमा हामीले अर्थ र परिभाषामै भिन्नता छ, हैन। विधायिकाद्वारा निर्मित कानुनलाई ऐन भनिन्छ भने प्रत्यायोजित अधिकार बमोजिम कार्यपालिका वा स्वायत्त निकायद्वारा निर्मित कानुनलाई नियमावली भनिन्छ, नियम भनिन्छ। त्यस्तै आधार के हो त? संविधानको आधारमा ऐन बन्छ भने ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नियमावली बन्छ। समेटिने प्रावधान के हो त? ऐनमा सारवान विषय समेटिन्छ अथवा दण्ड र सजाय दिने विषय ऐनबाट मात्र हुन्छ भने त्यही सारवान कानुनलाई कार्यान्वयन गर्नका लागि नियमावली बन्ने हुनाले सारवान प्रावधान नियमावलीमा समेटिँदैन, राख्न मिल्दैन, राखिएको हुँदैन। राजपत्रको भाग 2 मा यो प्रकाशन हुन्छ ऐन, भाग 3 मा नियमावली प्रकाशन हुन्छ। त्यस्तै स्वीकृति संसदबाट पारित हुन्छ ऐन भने मन्त्री परिषदबाट स्वीकृत हुन्छ नियमावली। सो बदर सम्बन्धी व्यवस्था के हो त? संविधानसँग बाजिने गरी निर्माण भएको ऐन बदरभागी हुन्छ।
फेरि ऐनसँग बाजिने गरी निर्माण भएको नियम बदरबागी हुन्छ। यो चाहिँ दुइटैसँग होइन, संविधान र ऐनसँग बाजियो भने नियमावली बदर हुन्छ। Okay, let's go for number 13 है। 13मा निशुल्क कानुनी सहायताको परिचय दिनुहोस्। निशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्था प्रभावकारी हुन नसक्नुको कारणहरू पहिचान गर्दै यसलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्। सो निशुल्क कानुनी सहायता भनेको के हो त भन्दा आर्थिक तथा सामाजिक रूपमा कमजोर र असमर्थ पक्षलाई राज्य, सरकार तथा अन्य साझेदार संस्थाबाट उपलब्ध गराउने कानुनी सहायता निशुल्क कानुनी सहायता हो। यो पद्धति प्राकृतिक न्यायको सिद्धान्त बमोजिम आर्थिक असमर्थताका कारण कोही पनि कानुनी प्रतिरक्षाको अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने कार्यान्वयनमा ल्याइएको हो है। सो अदालतमा पेश हुने कागज तयार गरी बहस, पैरवी तथा प्रतिरक्षाको लागि निशुल्क कानुनी सहायता उपलब्ध गराइन्छ। नेपालको संविधानको धारा 9मा, सरी धारा 20 को उपधारा 9मा स्वच्छ सुनवाईको हक छ भने धारा 20 को 10मा चाहिँ निशुल्क कानुनी सहायता पाउने विषयलाई मौलिक हकको रूपमा प्रत्याभूत गरिएको छ। त्यसै गरी कानुनी सहायता सम्बन्धी ऐन 2054 र नियमावली 55 छ। कानुनी सहायता सम्बन्धी नियमावली 2055 बमोजिम वार्षिक 40,000 भन्दा कम आय हुने व्यक्तिलाई स्थानीय तहको सिफारिसको आधारमा जिल्ला कानुनी सहायता समितिबाट निशुल्क कानुनी सहायता उपलब्ध गराउने व्यवस्था छ है। यो भयो निशुल्क कानुनी सहायता सम्बन्धी अर्थात् निशुल्क कानुनी सहायताको परिचय। सर, अब यो प्रभावकारी हुन नसक्नुका कारण के के हुन् त भन्दा नागरिकमा कानुनी सहायता सम्बन्धी सचेतनाको कमी हुनु, अर्थात् निशुल्क कानुनी सहायता पाइन्छ भन्ने कुरामा लक्षित वर्गहरू नै सुसूचित वा सचेत छैनन्, उनीहरूमा आवश्यक जानकारीको कमी छ। त्यस्तै स्थानीय तह र अन्य न्यायाधिकरणमा वैधानिक कानुन व्यवसायबाट कानुनी सहायता उपलब्ध हुन नसक्नु। अन्य न्यायाधिकरण भनेको अदालत बाहेक अरू पनि न्यायिक निकायहरू हुन्छन् होइन, त्यस्ता निकायहरूमा यस्तो सेवा उपलब्ध हुन सकेको छैन। त्यस्तै स्थानीय तहबाट सिफारिस गराउने प्रक्रिया झन्झटिलो छ हुनु। त्यस्तै मुद्दाको चाप र लक्षित वर्गको आधारमा कानुनी सेवा सीमित हुनु। कानुन व्यवसायीबाट हुने प्रतिरक्षा प्रभावकारी नहुनु, डिफेन्स गर्ने कुरा इफेक्टिभ छैन। त्यस्तै प्रत्येक जिल्लामा दक्ष कानुन व्यवसायीको पर्याप्त व्यवस्था हुन नसक्नु लगायतका समस्या छन्। अब यसलाई प्रभावकारी बनाउने उपाय अन्तर्गत मुद्दाको चाप र लक्षित वर्गको सङ्ख्याको अनुपातमा कानुन व्यवसायीको व्यवस्था गर्ने, नागरिकहरूलाई निशुल्क कानुन सहायता सम्बन्धी सचेतना बढाउने, त्यस्तै प्रोबोनो र वैधानिक वकिलको सेवा विस्तार गर्ने। प्रोबोनो भनेको अवैधानिक होइन, स्वैच्छिक रूपमा भोलुन्टरीली कानुनी सहायता उपलब्ध गराउने सिस्टम भयो। निशुल्क कानुनी सहायता सम्बन्धमा सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने, स्थानीय तह र अन्य न्यायाधिकरणमा समेत वैधानिक कानुन व्यवसायको व्यवस्था गर्ने, निशुल्क कानुनी सहायता परिचालनमा गैससलाई समेत प्रोत्साहित गर्ने, उनीहरूलाई पनि प्रमोट गर्नु पर्यो। सो स्थानीय तहबाट सिफारिस गराउने प्रक्रिया र कार्यविधि सरल बनाउने, त्यस्तै प्रत्येक जिल्लामा दक्ष कानुन व्यवसायको पर्याप्त व्यवस्था गर्ने र कानुन व्यवसायबाट हुने प्रतिरक्षा प्रणालीलाई प्रभावकारी बनाउनका लागि पर्याप्त तयारी गर्ने गराउने लगायतका विषय सुझावको रूपमा लेख्न सकिन्छ। नम्बर 14 मा अभियोग पत्र भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस्। अदालत समक्ष पेश गर्ने अभियोग पत्रमा समावेश हुने विषयहरू खुलाउनुहोस् भन्ने प्रश्न छ होइन। अभियोग पत्र भनेको के हो त भन्दा फौजदारी मुद्दामा अनुसन्धानबाट सङ्कलित सबुत प्रमाणका आधारमा आरोपित व्यक्ति उप आवश्यक प्रमाणसहित सजायको माग दाबी गरी अदालत वा न्यायिक निकाय समक्ष पेश गरिने कानुनी लिखतलाई अभियोग पत्र भनिन्छ। सो फौजदारी मुद्दामा अपराधको अनुसन्धान तहकिकात पछि कुनै पनि व्यक्ति विरुद्ध तयार गरिएको उजुरी अभियोग पत्र हो हैन। कुनै अपराधको सन्दर्भमा कुनै व्यक्तिलाई लागेको कसुर र सोबापत हुने सजाय समेत उल्लेख गरिएको निर्धारित ढाँचामा लिखित दस्तावेज अभियोग पत्र हो। सो अभियोग पत्र फौजदारी मुद्दाको विषय हो भने यो फौजदारी प्रकृतिको मुद्दामा मात्र दायर हुन्छ। अभियोग पत्र दायर गरेपछि मात्र कुनै पनि फौजदारी मुद्दाको कारबाही प्रक्रिया अगाडि बढ्दछ भनेर यसको परिचय दिन सकियो। अब अभियोग पत्रमा समावेश हुने विषयहरू मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 20 मा, सरी 32 मा छ हैन। जुन देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर सर र त्यही ऐनका विषयहरू लिस्ट आउट गर्ने। अभियुक्तको पुरा नाम, थर, ठेगाना, हुलिया, उमेर, पेसा र व्यवसाय, अभियुक्तको बुबा आमा वा पति पत्नीको नाम, अभियुक्त बसोबास गरेको गाउँपालिका वा नगरपालिका, वडा, गाउँ, टोल भएसम्म ब्लक नम्बर, घर नम्बर, त्यस्तै अभियुक्तको वास्तविक पहिचान हुने विवरण जस्तै फोटो, नागरिकता, राहदानी, सवारी चालक, इजाजत पत्र वा निजको वास्तविक परिचय खुल्ने अन्य कागजातको प्रतिलिपि, अभियुक्तको भएसम्मको दुवै हातको चोरौलाको छाप, अरूको घरमा डेरा गरी बसेको भए घरधनीको नाम ठेगाना सहितको विवरण हैन, कसुरसँग सम्बन्धित सूचनाको बेहोरा, कसुर सम्बन्धी विवरण, त्यस्तै अभियुक्तले कसुर गरेका कुरा प्रमाणित गर्ने दसी वा प्रमाणको विवरण, अभियुक्त उप लगाइएको अभिलेख र अभियोग र त्यसको आधार र कारणहरू, प्रयोग हुनुपर्ने सम्बन्धित कानुन र त्यसको कारण, अभियुक्तलाई हुनुपर्ने सजायको मागदाबी र त्यसको कारण, कसुरबाट क्षति पुगेको भए क्षतिपूर्ति भराइदिनु पर्ने भए त्यस्तो क्षतिपूर्तिको रकम, कसुरको प्रकृतिसँग सम्बन्धित अन्य आवश्यक कुरा भए त्यसको विवरण, कुनै अभियुक्त फरार भए निजको सम्पत्ति वा अन्य विवरण र निजको कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति भए निज कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति भए सोको विवरण र अभियोग लगाइएको कसुरबाट अभियुक्तको नैतिक पतन हुने भएमा सोको लागि मागदाबी लगायतका विषय उल्लेखित छन्, तिनै विषय समावेश गर्नुपर्छ। ओके, विथ this ल प्रश्नमा सोधिएको विषयका मूल मूल कुरा राख्नै पर्ने कुराहरू यति भयो है। तपाईहरुको केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। जस्ट च्याट बक्समा म्यासेज पठाउन सक्नुहुन्छ तपाईको कुनै जिज्ञासा भए। यहाँ ओके, प्रकुस्ती सर्वोच्च अदालतको असाधारण क्षेत्राधिकारमा रिट मात्र पर्छन् कि अरू पनि छन् न्यायिक पुनरावलोकन सार्वजनिक रिट मात्र पर्छ कि अरू पनि छन् न्यायिक नै असाधारण मात्रै भनेको छ भनेपछि असाधारण मात्रै लेख्नु पर्यो। प्रश्नले अधिकार क्षेत्र पुरै भनेको छैन नि त। विवाद निषेधाज्ञा पनि होइन र सार्वजनिक सरोकारवाला विवाद नै नै नै, असाधारण मात्रै सोधेको छ प्रश्नले। तपाईँहरू PDF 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 everyone is आजको क्वेसन कसैले क्वेसनै पाएको छैन पिपी वालाले। अनि ओके वीरेन्द्रजी, यस सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको मेन चाहिँ पाँचवटा त्यो रिट चाहिँ लेख्नै पर्यो। अर्को ओके, अर्को भनेको मौलिक हकको प्रचलनका लागि अथवा मौलिक हकको हनन भएमा सो उप कानुनी उपचारको लागि आदेश जारी गर्ने अधिकार हुन्छ सर्वोच्चमा। त्यति कुरा लेखे हुन्छ है, त्योभन्दा धेरै लेख्ने होइन, समयले पनि भ्याउँदैन र त्योभन्दा बढी लेख्नु पनि पर्दैन। खरिदको प्रश्नमा खरिदको नै तपाईँलाई खरिद ऐनको भनेकै छैन त, सार्वजनिक खरिदको पो भनेको, सार्वजनिक खरिद ऐनको उद्देश्य लेख्नु भनेकै होइन, सार्वजनिक खरिदको उद्देश्य लेख्नु भनेको। प्रक्रिया नै बजेट चक्र भनेको अर्कै हो फेरि, या त बजेट तर्जुमा प्रक्रिया पो भनेको छ, अझै सङ्घीय बजेट तर्जुमा भनेर क्लियरली भनेको छ। स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया फरक हुन्छ, यहाँ सङ्घीय कन्फ्युज नहोस् भनेर। पुनरावलोकनको पनि पर्छ नि सर, होइन र? ओम मगर नै पुनरावलोकन पुनरावेदन भन्ने पर्दैन। असाधारण र अर्को साधारण क्षेत्राधिकार, पुरै क्षेत्राधिकार तपाईँ सोचिरहनु भएको छ, असाधारण मात्रै सोधेको। खरिद विधिमा 8 मार्क्समा विधि मात्र लेख्दा राम्रो। तपाईँ त्यहाँ अहिलेको बजेटमा नजानु न, अहिलेको बजेटले त कति कति के के गर्यो भन्ने पूजा निरौला त्यता जाने होइन। अहिलेको बजेट हेरेर अहिलेको कर नीति हेर्ने होइन कि त्यहाँ ऐनले भनेको छ नि त, ऐनमा भनेको छ नि त प्रश्नले। ए फेरि तपाईँ फेरि त्यहीँ जानुभएको छ सुरेशजी। मातहतका न्यायिक निकायको अनुगमन आवश्यक निर्देशन दिने कार्य मिल्दैन, यो असाधारण होइन, त्यो नियमित कार्य हो सर्वोच्च अदालतको है। थोरै थोरै लेख्नुहोस् न कानुनका जुनसुकैमा पनि अलिकति क्लोजिङ स्टेटमेन्ट लेख्ने, सुरुको ओपनिङ पनि लेख्ने, एउटा सेन्टेन्स लेख्दाखेरि राम्रो हुन्छ, क्लोजिङ पनि लेख्ने। तर जस्तै अस्तिको अघिल्लो हप्ताकोमा टिप्पणी थियो भने टिप्पणीको नमुना लेख्नुहोस् भन्नेमा केही पनि लेख्नु पर्दैन है। फेरि त पुनरावेदन र पुनरावलोकन भनेर फरक हो, पुनरावेदन र पुनरावलोकन भनेको फरक हो, तर असाधारण क्षेत्राधिकार होइन। ओके ल, प्रकुवस्ती पुनरावेदन र पुनरावलोकनलाई असाधारण क्षेत्राधिकार भनिँदैन, त्यो चाहिँ नियमित क्षेत्राधिकार हो। सर्वोच्च अदालतको काम नै पुनरावेदन सुन्ने र पुनरावलोकन गर्ने हो। हुँदैन, खरिद ऐनमा भएको उद्देश्य र खरिदको उद्देश्य एउटै लेख्दा हुँदैन। त्यो खरिद ऐनको उद्देश्य भनेको त्यो स्पेसिफिक हो। सार्वजनिक खरिद भनेको कार्य हो। गर्न लाग्ने वस्तुहरू मार्क्समा सोधेको छ अनि पुरै। ल, thank you to all, good night to all. त पिडिएफ आउँछ, पिडिएफ चाहिँ अघिल्लो पनि मैले आर्यन सरलाई उपलब्ध गराएको छु है। तपाईँ प्रकुजी, तपाईँ बुकमा के छ, कहाँ कुन गाइड पढ्नुहुन्छ, कुन नोट पढ्नुहुन्छ, त्यो कुराको चाहिँ जिम्मा म लिन्न है। तपाईँ त्यसरी पढिरहनु भएको छ भने तपाईँ मिसगाइडेड हुनु भइरहनु भएको छ। तपाईँ एकपटक संविधान पढ्नुहोस् है, संविधानको धारा 133 र 144 एकपटक पढ्नुहोस् त, त्यहाँ के भन्छ